तिनटा परिरहेछ।
ए उई किन केटा क्या अब
दुईजना खेल्न मिल्दैन तपाईँलाई।
त्यसलाई रुक न, गयो हाम्रो। म हो क्या? ए ए ए ए ए ए आहा।
ए म खेल्छु।
नै के रुक न,
साबुनले हात धोएको कि नै?
बन्दी आऊ, म तिमी जस्तो होइन नि।
मलाई पनि न।
मलाई पनि न।
अघि त खान्न भनेको होइन र।
कसले भन्यो?
बेलापुरमा रुही आफ्नो गरिब बुबा धनियासँग बस्दथिन्। उनको आमाको मृत्यु क्यान्सरका कारण 2 वर्ष अगाडि नै भइसकेको थियो। धनिया आफ्नो र रुहीको पेट रिक्सा चलाएर पाल्दथे। रुहीलाई एकदमै पढ्ने इच्छा थियो। उनी गाउँको सरकारी स्कुलमा पढ्थिन्। हरेक दिन बिहान उनी छिटै उठेर आफू र आफ्नो बुबाको लागि खाना बनाउँथिन्। त्यो दिन पनि रुही खाना बनाएर स्कुल पुगेकी थिइन्, जहाँ क्लास टिचरले सबै बच्चासँग भनिन्, आज सबै बच्चाहरूको नङ जाँच हुन्छ है। म सबैको डेस्क अगाडि आएर तिमीहरू सबैको नङ चेक गर्छु। सबैले आफ्नो हात अगाडि राख। टिचरले सबै बच्चाको एक एक गरेर नङ चेक गरिन्। सबैको नङ चेक गरिसकेपछि टिचर रुहीको छेउमा पुगिन्। रुही, तिम्रो नङ त एकदमै लामो लामो छ। म्याडम, तर मैले त आजै बिहानै आफ्नो नङ काटेकी थिएँ। मलाई त थाहै भएन यति छिटो कसरी बढ्यो। रुही, तिमीलाई झुट बोल्न लाज लाग्दैन? यदि तिमीले नङ काटेकी भए यति छिटो कसरी बढ्थ्यो? जाऊ, अहिले नै क्लास बाहिर गएर हात माथि उचालेर बस। रुही बाहिर गएर घाममा हात माथि उचालेर बसिन्। तर एकदमै कडा घाम र गर्मीका कारण रुही चक्कर लागेर लडिन्। टिचरले उनलाई अस्पताल लिएर गइन्।
हेर्नुहोस्, घामले गर्दा यिनलाई लु लागेछ। यहाँ केही दबाईहरू छ, यसलाई समयमा दिनुहोला।
दबाई किनिदिएर रुहीलाई टिचरले आफ्नो घर पठाइदिन्। साथै भनिन् कि भोलिदेखि आफ्नो नङ काटेर आउनु। रुहीले फेरि आफ्नो नङ काटिन् र स्कुल गइन्। म्याडम, मैले आज आफ्नो नङ काटेरै आएको छु। देखाऊ मलाई। तर जब रुहीले आफ्नो नङ देखाइन्, त्यो हिजोभन्दा पनि लामो थियो। रुही, तिमीले फेरि झुट बोल्यौ। यो नङ त पहिला भन्दा पनि धेरै लामो छ। तर म्याडम, मैले त साँच्चै भनिरहेकी छु। मैले आजै आफ्नो नङ काटिरहेकी थिएँ। रुही, झुट बोलेका कारण र आफ्नो नङ नकाटेका कारण तिमीलाई स्कुलबाट 10 दिनका लागि सस्पेन्ड गरिन्छ। उदास मन लिएर रुही घर गइन्। तर उनी यो कारणले उदास थिइन् कि उनी 10 दिनसम्म अब पढ्न पाउँदिनन्। घर गएर बाबालाई के भन्नु? उदास भएर रुही जङ्गलको नदी किनारमा बस्छिन् र उनको नङ त्यति बेलै एक एक इन्च अझै बढ्दै थियो। त्यति बेलै उनको कानमा एउटा आवाज पर्छ। रुहीको ध्यान त्यतापट्टि जान्छ।
कसैले मलाई बचाऊ, म डुब्दैछु, म तैरिन आउँदैन।
पौडिन त मलाई पनि आउँदैन, म तिम्रो मद्दत कसरी गरौँ?
तिम्रो नङलाई भन न, उसले बचाउँछ मलाई, छिटो।
तर यसले कसरी बचाउँछन्?
तिम्रो नङ जादुको नङ हो, जति लामो हुन भन्छ त्यति लामो हुन्छ, छिटो गर।
मेरो नङहरू छिटो छिटो लामो हौ र यो डुब्दै गरेको बाँदरलाई बचाऊ। रुहीको नङ एकदमै लामो भई बढ्यो र पानीको बीचमा बाँदर कहाँ पुग्यो, जसलाई समातेर बाँदर बाहिर आए।
तिमीलाई धेरै धेरै धन्यवाद, तिमीले मेरो ज्यान बचायौ।
मैले होइन, मेरो यो नङहरूले बचायो। अब छिटो छिटो भन कि तिमीलाई कसरी थाहा भयो मेरो नङ लामो हुन्छ र यिनीहरू जादुवाला छ?
जब तिमी 2 सालकी थियौ तब तिम्रो आमाले यो खोलाको छेउमा लुगा धुन आउनुभएको थियो। त्यो बेला तिम्रो आमाले जङ्गली जनावरबाट मेरो आमाको ज्यान बचाउनु भएको थियो, जसबाट खुसी भएर मेरी आमाले तिमीलाई वरदान दिनुभएको थियो, जब तिमी 10 वर्षकी हुनेछौ यी नङहरू जादुई हुनेछन् भनेर।
तर यो नङबाट के जादु हुन सक्छ त्यस्तो?
तिमीले यी नङहरूले जति टाढा र नजिकका चिजहरूलाई छुन सक्छौ, तिमीले यी नङहरूले जुन कुरा पनि छुन्छौ ती साँच्चीकै हुनेछन्।
साँच्चै? यो कुरा भन्नको लागि तिमीलाई धेरै धेरै धन्यवाद। रुही खुसी खुसी घर आइन् र उनले आफ्नो ड्रइङको किताब खोलिन् र त्यसमा छापिएको फलमा आफ्नो नङ लगाइन्। त्यो फल किताबबाट साँच्चीकै निस्किएर असली फल भयो। रुहीले एकदमै धेरै फलफूल खाइन् र केही आफ्नो बाबाको लागि पनि राखिन्। साँझमा जब धनियाँले फल देखे,
रुही, तिमीले यो फल कहाँबाट ल्यायौ? कहीँ तिमीले चोरी सोरी त गरेनौ नि?
होइन बाबा, म तपाईँलाई केही देखाउन चाहन्छु। रुहीले केही नोटको चित्र बनाइन् र तिनमा आफ्नो लामो नङ लगाइन्। त्यति बेलै त्यो नोट असली बनेर बाहिर आयो। धनियाँ हैरान भयो। रुहीले उनलाई सबै कुरा बताइन्। रुहीले धनियाँलाई त्यो पैसा दिँदै भनिन्, लो बाबा, यो पैसाले अब रासन र अहिलेलाई खानेकुरा ल्याउनु। धनियाँ भागेर होटलमा गए र खाना प्याक गर्न लगाए।
के कुरो छ धनियाँ, आज त पैसा लिएर किन्न पो आयौ। सधैँ त बाहिरैबाट सुँगेर जान्थ्यौ त। आज मसँग टन्नै पैसा छ। आज हामी बाउ छोरी टन्नै खानेछौँ।
खाना खाइसकेपछि रुहीले पेन्सिलले डबल बेडको चित्र बनाइन् र त्यसमा आफ्नो नङ लगाइन्। त्यति बेलै उनको सामु डबल बेड प्रकट भयो। अघिल्लो दिन रुहीले आफ्नो नङले फेरि पनि नोट बनाइन् र आफ्नो बाबालाई दिइन्।
पैसा।
बाबा, तपाईँलाई आजदेखि काम गर्ने जरुरी छैन। यो लिनुहोस् पैसा। अब तपाईँले आफ्नै केही सुरु गर्नुहोस्।
छोरी, अब तिमीले दुईजनै बस्न सक्ने एउटा ठुलो घर बनाऊ। बर्सातको समय छ, यो समयमा झोपडीमा पानी चुहिन्छ।
रुहीले आफ्नो नङको मद्दतबाट पक्कीको एउटा सुन्दर घर बनाइन्। धनियाँले पनि दाउराको आफ्नो व्यापार सुरु गरे र उनलाई एकदमै फाइदा हुन थाल्यो। काश यो नङहरू मैले भने अनुसार नै घट्ने र बढ्ने भए। उनले त्यति भन्ने बित्तिकै उनको नङ सानो भयो। अब उनी खुसी खुसी स्कुल पनि जान थालिन्। अब रुही र धनियाँको सारा दुःख सकियो र उनीहरू खुसी खुसी बस्न थाले।
सोध्नु भयो।
माया।